तपाईँलाई कसैलाई पिसाब लागेको छ भने एक्लै जानु होला। हाम्रो नेपालीको बानी हुन्छ नि, धेरैजना लिएर जाने कि, ए एक्लै जानुहोस्, किन टोयलेट जम्मा दुईवटा छ, बाहिर किन लाइन भयो नि होइन, जानुहोस्, अर्को फर्केर आएपछि जानुहोस्, त्यसो गर्नुहोस्। मेरो सेसनमा तपाईँ निन्द्रा लाग्छ भने सुत्नुहोस्, निन्द्रा लाग्छ भने सुत्नुहोस्, तर हेरी हेरी नसुत्नुहोस्। कोही कोही हेरी हेरी सुत्ने बानी हुन्छ, हामी क्लासमा बस्ने बानी छैन नि त, लामो बसिसक्यो हेरी हेरी हुन्छ। अनि तपाईँ आँखै चिम्लेर सुत्नुहोस् ताकि मलाई थाहा हुन्छ मैले वचन टुङ्ग्याउने कि अथवा अझै तपाईँलाई जगजग्याउने भन्ने चाहिँ मैले त्यतिखेर कुरा गर्छु। त्यसले गर्दा उठ्नुहोस्, जागा हुनुहोस् म भन्दिनँ, सके म जागा गर्छु, नसके छोडेर जान्छु, होइन, केही छैन।
हामी सबै त जाँदैनौँ नि गुरुबा, कहाँ जानु?
हजुर ठिकै छ। अब अहिले तर एउटा कुरा चाहिँ तपाईँ बोल्नुभयो भने म बोल्न सक्दिनँ। पहिला चाहिँ म बोल्थेँ, अब त्यसै सिकाइएको थियो, बाहुनले के पढायो अर्कालाई थाहा हुन्न, उसले के पढायो उसलाई पनि थाहा हुन्न, पढाएको छ पढाएको छ त्यत्तिकै गर्न सक्ने थियो, हल्ला गरे नि केही नि भएन, आफैले त बुझ्ने होइन, अरूले हल्ला गरेर यता हेरेन भने दुई चारवटा पाना एकैचोटि पल्टाइदिए नि हुन्थ्यो। अब त्यस्तो छैन होइन। म यो चलाउँदिनँ ल, माफ गर्नुहोस्, मैले यसलाई नगरेको होइन, मेरो बानी नै छैन त्यो, म बोल्नै जान्दिनँ त्यो।
पछि आउने आफ्नै तगडा छँदैछ।
हजुर एकदम धेरै धन्यवाद। अहिले चाहिँ तपाईँको कान र आँखा मलाई दिन कोसिस गर्नुहोस्, निन्द्रा लाग्यो भने सुत्नुहोस्, अल्छी लाग्यो भने उठेर जानुहोस्, अनि मलाई थाहा हुन्छ। हामी विभिन्न जाति समूह भाषाका व्यक्तिहरू छौँ। मेरो गवाईबाट सुरु गरौँ। म जहिले पनि आफ्नो गवाईबाट सुरु गर्न मन लाग्छ, किनभने मेरो गवाई र मेरो जन्ममा मेरो कुनै गल्ती छैन। तपाईँहरू कोही पनि आफ्नो इच्छाले नुवाकोट कि रसुवा हो, यता यता घुम्दैछु नि, धादिङ पनि भन्नुपर्ने होला। न चाहिँ हामी धादिङमा, न चाहिँ हामी रसुवामा, न चाहिँ हामी नुवाकोटमा जन्मेका हौँ। कोही तपाईँको इच्छाले जन्मेको व्यक्ति कोही हुनुहुन्छ? मैले पत्रिका पनि चलाउँछु, त्यो तपाईँको नाम लेख्थेँ ल मैले त्यहाँ। कोही पनि व्यक्तिहरू आफ्नो इच्छाले कुनै पनि ठाउँमा जन्मदैन हो, जन्मदैन। अनि तपाईँ विभिन्न जातिको हुनुहुन्छ, कोही पनि व्यक्ति आफ्नो इच्छाले कुनै पनि जातिमा जन्मदैन कि जन्मनुहुन्छ? जन्मनुहुन्न, जन्मनुहुन्न। म नजन्मने थिएँ होला, मेरो दाजु मरेका कारणले म जन्मिया भन्छन् कि गाउँतिर। त्यो उहाँको हाम्रो बाबाआमाको इच्छाले पनि होइन, होइन र? हामी जन्मन कहाँ जन्मन्छौँ त्यो पनि हाम्रो केही पनि प्रकारको रोजाइ पनि छैन। अर्को रोजाइ मैले हेरेको चाहिँ तपाईँ कुन चर्चमा विश्वास गर्नुहुन्छ भन्ने पनि तपाईँको रोजाइ छैन रहेछ। म त यो चर्च मनपर्छ त्यसमा जाने, यता विश्वास गर्छु होइन। विश्वास गरेपछि तपाईँले मन पर्दैन भन्न सक्नुहुन्छ, विश्वासै नगर्दा मन पर्दैन भन्ने पनि छैन रहेछ। फेरि हेर्नुहोस् है त। त्यस कारणले चर्चमा कुनै पनि प्रकारको विभाजन हुनु हुँदैन र छैन पनि। त्यो चाहिँ म त्यहाँबाट सुरुवात गर्न चाहन्छु। न जातले, न डिनोमिनेसनले, न चर्च समूहले, कुनै पनि कारणले हामी विभाजित हुन आवश्यकै छैन। किनभने त्यो तपाईँको रोजाइले गर्नुभएको होइन। न चाहिँ तपाईँले जन्मेर गल्ती गर्नुभयो होइन, न चाहिँ तपाईँले कुनै ठाउँमा जन्मेर, कुनै जातमा जन्मेर, कुनै मण्डलीमा जन्मेर। म चाहिँ कोरियामा जन्म्या, कालो भए पनि त्यतातिर जन्मन्छन्, तर विश्वासमा मैले कोरियामा विश्वास गरेको। अनि म त्यहाँको कोरियाको इन्जिनियर हो, मेरो प्रोफेसनल चाहिँ, तर अहिलेसम्म केही नि काम गरेको छैन। कम्प्युटर इन्जिनियर, 1993 सालको मेरो ग्रेजुएसन हो। तर मैले त्यो कुरा केही पनि प्रयोग गर्दिनँ प्रभु भनेर मैले हिँडेको छु, अहिलेसम्म गर्न नै परेको छैन। मेरो आमाले भन्नुहुन्थ्यो, बाबु तैँले चाहिँ पण्डित हुन्छस् भनेर बिहानैदेखि शङ्खकण्ठ बजाएर माछा मासु नखाएर अर्काले पकाएको नि खाइनस्, जे जे गर्नुपर्छ तैँले गरिस्, त्यो पनि गरिनस्। कलेज जाने बेला राजनीति गर्छ भनेर राजनीति शास्त्र लिएर पढेँ, 6 वर्ष पढाएँ मैले राजनीति शास्त्र, पढाए पढाइ गरेको, त्यो पनि केही पनि भयो। 46 सालको आन्दोलन भयो, त्यसपछि सबै कुरा मैले भने जस्तो भएन, अनि त्यसपछि मैले त्यो पनि छोडिदिएँ। त्यसपछि कोरिया गएँ म, कोरिया गएर मैले कम्प्युटर इन्जिनियरिङ गरेँ, त्यहाँ गएँ मैले पढेँ, सबै कुरा गरेँ। अनि अन्तिममा ग्रेजुएसन हुने बेलामा प्रभुले मलाई भन्नुभयो, नेपाल फर्केर गएर तैँले मेरो सेवकाई गर्नुपर्छ। अनि म नेपाल फर्केर आएँ। अनि 1994 सालदेखि अहिलेसम्म मैले पैसा कमाउनलाई कुनै जागिर पनि खाएको छैन अहिलेसम्म। म चाहिँ बाबा आमाले भन्नुहुन्थ्यो त मर्छस् भनेर, सानोमा मैले तँलाई जोगीको उसमा हालिदिएको, के अरे जोलीको झोलीमा, जोगीको झोलीमा होइन, तँ त जोगी नै भइछस् अहिले पनि भन्नुहुन्छ आमाले कहिले कहिले। किनभने अब कसले दिन्छ थाहा हुन्न होइन, कहाँबाट आउँछ पनि थाहा हुन्न, अनि कहाँ गइन्छ भन्ने पनि थाहा हुन्न। परमेश्वरले हामीलाई अचम्म प्रकारको काम दिनुभएको छ अनि उहाँले सबै कुराहरू गर्नुहुन्छ। अब मैले गरेको कुरा केही नगरे पनि परमेश्वरले हामीलाई ठिक प्रकारले लानुहुन्छ। मेरो जाति छ कि एउटा, यो वाइवाम भन्ने एउटा संस्थामा काम गर्छु, डिटिएस भनेर कतिले चिन्न्छन्। त्यो संस्थामा मैले 25 वर्ष काम गरेँ। अहिले नेपाल क्रिस्चियन समाजको महासचिवको रूपमा काम गर्दैछु। मलाई किन समाज मन पर्यो भने समाज भनेको चाहिँ के अरे सबै जाति भाषा भएको क्रिस्चियन हुनु पर्यो होइन समाजमा आउनलाई, होइन र? थकाली समाज सुन्नुभएको छ? गाउँतिर तामाङ समाज छ कि छैन थाहा छैन। विभिन्न शेर्पा समाज हुन्छ, के के समाज हुन्छ। अहिले त हुँदै नहुने समाज बाहुन क्षेत्रीयहरूले पनि बनाउन थाले। त्यो हाम्रो चाहिँ पटक्कै नमिल्ने बाहुन क्षेत्रीको समाज हो, क्षेत्रीय समाज भन्ने अहिले छ। सुन्नु है पोखरातिर कहिल्यै नहुने कुरा थियो, बाहुन क्षेत्री कहिल्यै नमिल्ने कुरा चाहिँ अहिले छ। अब यो माओवादीलाई धन्यवाद दिनुपर्छ कि अथवा गाली गर्नुपर्छ मलाई थाहा छैन। उहाँले एउटा जातीय अभियान लिएर आउनुभयो। विभिन्न समुदायमा समाज छ, मुस्लिम समाजहरू छ। त्यो समाज भएको कारणले गर्दा हामी समाजका दाजुभाइहरू हौँ होइन र? त्यसको एउटा मात्रै क्वालिफिकेसन चाहिँ समाजमा तपाईँ र म क्रिस्चियन भएको कारणले गर्दा समाजमा छौँ। धेरैजनाले भन्छन् हामीमा भिन्नता छ, भिन्नता छ, भिन्नता छ, भिन्नता छ। मैले त्यो भिन्नता देखाएको छैन। वचन पनि अलिकति हेरौँ, फेरि वचनै पढेन भन्नु होला है। कहिले कहिले मैले भन्दा भन्दै वचन त्यत्तिकै भन्छु, बाइबलै खोल्न पर्ने रहेछ कि कहिले कहिले। अब कोरिन्थीको पुस्तकबाट हामी हेरौँ, कसैले पढिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई। कोरिन्थीको 12 अध्यायको 4 देखि 7 कसैले पढिदिनुहोस् त। कोरिन्थीको 12 अध्यायको 4 देखि 7। हजुर, पहिलो कोरिन्थी 12 को 4 देखि 7। हजुर
यहाँ यसरी लेखेको छ, वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ।
हजुर,
सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्न प्रेरणा दिनुहुन्छ। साथ सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ।
हामीले वचनमा हेऱ्यौँ भने हामी धेरै ठाउँमा देख्छौँ। तपाईँले रोमीको पुस्तकमा देख्नुभयो भने शरीरको अङ्गको विषयमा कुरा गरिएको छ, एफिसीको पुस्तकमा नि त्यही कुरा गरिएको छ, कोरिन्थीको पुस्तकमा नि त्यही कुरा गरिएको छ। हामी शरीरका अङ्गहरू हौँ होइन, हामीलाई थाहा छ नि हामी शरीरका अङ्गहरू हौँ। हाम्रो गाउँमा सबैजना, हाम्रो गाउँको नजिकको चर्चमा धेरैजना पास भए, कसैको विषयमा नि कुरा भएन, तर एउटा क्रिस्चियन भाइ फेल भयो, उसको विषयमा मात्रै कुरा भयो। अरू फेल भएको चाहिँ अरू कारणले, तर त्यो भाइ चाहिँ फेल भएको चाहिँ क्रिस्चियनको कारणले होइन र? अरूले के के गरे, शङ्खघण्ट बजाए, त्यो भागवत पढ्दै भारतदेखि आए, अनि उनीहरूले चाहिँ पुरै यो के अरे अलिअलि केही कुरा पत्रम पुष्पम केही कुरा चाहिँ राहत दिए, उनीहरूको कुरा केही पनि आएन। तर कसले चाहिँ बाइबललाई बोराभित्र हाले अरे भन्ने कुरा जहाँ त्यहीँ आयो होइन, यहाँ मात्रै होइन विदेशमा पनि आयो। मलाई कोरियाबाट इमेल लेखेर त्यो त नगर्न पर्ने नि, बाइबल त जहिले बाँडे पनि हुन्छ। किनभने मेरो विचार चाहिँ के छ भने प्रत्येक घर घरमा एउटा बाइबल पुगोस्, नयाँ नियम लौका होइन। उहाँले भन्नुभयो प्रत्येक वाडा वाडामा चर्च बनोस्, सबैले येशू ख्रीष्टको विषयमा सुन्न पाओस्। हामीले पायौँ भने उनीहरूले नि पाओस्। मेरो लागि मानव अधिकार त्यही हो। हाम्रो स्वर्गीय परमेश्वर पिता येशू जसले स्वर्ग र पृथ्वी बनाउनु भयो र येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँको विषयमा सुन्न पाओस्। मेरो चाहिँ मानव अधिकार त्यही हो। मेरो अर्थ चाहिँ, मेरो अर्थ अर्को अर्थ बेग्लै छ। मेरो मानवले पाउनुपर्ने एउटा अधिकार आफ्नो सृष्टिकर्तालाई चिन्न पाओस्, त्यो चाहिँ अधिकार हो नि त होइन र? त्यस कारणले गर्दा हामीलाई बेग्लै बेग्लै प्रकारले परमेश्वरले बनाउनु भएको छ। यो कोठामा हेऱ्यो भने पनि सबै फरक फरक छौँ। मेरो घर चाहिँ एउटा एक्ज्याक्टली उदाहरण हो। मेरो श्रीमती एकदम धेरै गोरी छन्, तर उनी नेप्टी छन्।
त्यसपछि दोस्रो मेरो छोरा अलि गोरो छ, मेरो श्रीमतीभन्दा अलि कालो तर गोरो छ, तर ऊ अलिकति उसको नाक अलिकति उठ्या छ। त्यसपछि मेरो छोरी छ, मभन्दा अलिक गोरो छ, आमाभन्दा अलिक कालो छ, अनि उसको नाक अलिकति उठ्या छ। अनि म मेरो घरमा सबभन्दा कालो व्यक्ति म हो। यसो हेर्दाखेरि सरसर्ती रूपमा स्वर्गमा मैले भन्छु स्वर्गीय परिवार एउटा युरोपियन र एउटा अफ्रिकनलाई ल्यायो भने हाम्रो घर चाहिँ स्वर्गै हुन्छ भन्छु मैले। फरक प्रकारको हाम्रो घरमा मङ्गोलियन पनि देख्नुहुन्छ उतिखेर हेर्दा ए मङ्गोलियन रहेछन्, यसो हेर्दा आर्यन पनि देख्नुहुन्छ। एउटा अफ्रिकन र एउटा युरोपियन लिएर आयो भने चाहिँ विभिन्नता हुन्छ जस्तो लाग्छ। हामी विभिन्न अनुहारका व्यक्तिहरू छौँ होइन, विभिन्न विभिन्न स्वरूपका व्यक्तिहरू छौँ, हामी विभिन्न जातीय पृष्ठभूमिबाट आएका व्यक्तिहरू छौँ। मैले अघि नै भनिसकेँ, हामी कहाँबाट आयौँ भन्ने कुरा महत्त्वपूर्ण होइन। के अरे कहाँबाट आउने भन्ने महत्त्वपूर्ण होइन, अब के गर्दैछौँ महत्त्वपूर्ण हो। हिजो के गर्यौँ केही महत्त्वपूर्ण छैन, हिजो के गर्यौँ केही महत्त्वपूर्ण छैन। हामी दाइलाई देख्दै थिएँ मैले पछाडि, मैले कहिले कहिले देख्छु उहाँको गाउँमा म 17 वर्ष पहिला जाने बेला मलाई त्यहाँ सुसमाचार सुनाउन आए भन्ने थाहा पाएर मेरो कुरा नसुनिकन जबरजस्ती ढुङ्गाले हिर्काएर मलाई त्यो गाउँबाट भगाएको, ढुङ्गा खाँदै भाग्या हो कि 17 वर्ष पहिला। अब अहिले त्यही गाउँबाट यहाँ पास्टर यहीँ हुनुहुन्छ होइन, त्यतिखेर उहाँले विश्वास गर्नुभएको थिएन होइन र, अहिले पास्टर भएर यहीँ हुनुहुन्छ एक कोठामा। भनेपछि पहिला हामीले के कुरा गऱ्यौँ त्यो केही महत्त्वपूर्णको कुरा छैन, त्यो सकियो, हिजोका कुरा बितिसके, तर अबको कुरा चाहिँ महत्त्वपूर्ण छ। हिजो हाम्रो बाबुहरूले भने यो मण्डली खरा हाम्रो यहाँ महेन्द्र भट्टराई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पुरानो अगुवाहरू हो। अनि उहाँलाई पनि कहिले कहिले यो मान्छे कहाँबाट आयो, कस्तो खाले मान्छे आयो, समाजमा नमिल्ने मान्छे भनेर पनि उहाँलाई अलग्याइको घटना पनि छ। अहिले हाम्रो बिचमा हुनुहुन्छ होइन। हामी कुन पृष्ठभूमिबाट आयौँ, हामीले के सिकेर आयौँ, कहाँ हामीले विश्वास गऱ्यौँ, के हामीले सोच्यौँ, त्यो विषयलाई लिएर हामीले धेरै विवाद ल्याउन कोसिस गरिरहेका छौँ। अनि मैले के भन्न थालेको छु भने अहिले त्यो विवाद चाहिँ पुरानो अगुवाहरूको, हाम्रो होइन। किन हामीले बुझेका थिएनौँ कि त्यतिखेर यो यता यो उता ऊ उता। अनि कसैले भन्छ, अस्ति मैले एउटा भन्दै थिएँ, हाम्रो नेपालमा त्यस्तो प्रकारको संस्कार छैन, प्रायः परम्परा त्यति डाइभर्टेड छैन। तपाईँले कति पानीले बप्तिस्मा लिनुहुन्छ थाहा छैन, कसले समुद्रमा लियो, मैले लिएको समुद्रमा ठुलो पानीमा, अलि धेरै ठुलो पानीमा, अनि कसले नदीमा लियो मलाई त्यो पनि थाहा छैन, अनि कसले सानो कुलोमा पानी छेकेर लियो त्यो पनि मलाई थाहा छैन, कोही कोहीले ड्रममा लियो, मैले एकजना ड्रममा पनि दिएको छु बप्तिस्मा, कसैलाई चाहिँ मैले प्लास्टिकलाई वरिपरि घेरेर बिचमा बस भनेर सबैजनाले प्लास्टिक जुरुक्क उचालेर बप्तिस्मा पनि हामीले दिएका छौँ कतिजनालाई होइन। अब त्यो कतिजना त्यसरी बप्तिस्मा ल्याएका छन्। अनि कोही कोहीले एक बाल्टी पानी खनाइदिन्छन्, कसै कसैले एक अङ्खरा पानी खनाइदिन्छन्, कसै कसैले अलिकति पानी लगाइदिन्छन्, अनि कसै कसैले चाहिँ छटक्क छिर्का मात्रै लगाइदिन्छन्। त्यस्तो कुरा लिएर हामीले विवाद गरिरहेछौँ के, कति पानी खर्च भयो बप्तिस्मा भन्ने विषयमा होइन र। अनि हामीले दुईटा हात जोडेर नमस्कार गरेका छौँ कि एउटा हात राखेर छातीमा भन्छौँ होइन। मुस्लिमहरूले सलाम वालेकुम भन्छन् नि होइन र, हातमा गर्दा नि, ओहो त्यसले त छातीमा हात पनि लयो होइन। अब राष्ट्रिय गान गाउँदा छातीमा हात लाउने नलाउने कि नमस्कार गर्ने कि झुक्ने कि अहिले पनि हामीलाई थाहा छैन होइन। भारततिर विदेशतिर छातीमा हात लाउँदो रहेछन्, अब हामी बानी परिरहेछ। मलाई थाहा थिएन हामी चाहिँ त्यो छातीमा हात राखेर श्रीमान गम्भीर नेपाली भनेको चाहिँ थाहा थिएन हामीलाई होइन। अहिले त सय थुङ्गा फुलका हामी भनेर यहाँ लाइन्छ होइन त। पहिला त हामी आँखा नै उनिन्थ्यौँ होइन, झुक्थ्यौँ नि होइन। अनि भन्थ्यौँ कहिल्यै नझुक्ने नेपाली भने चाहिँ झुकेरै प्रार्थना होइन। होइन विविधतामा होइन, फरकपनतामा कसले कसरी गर्दछ। सङ्गति गर्दा कोही चाहिँ उठेर प्रार्थना गर्छ कि हेरेर प्रार्थना गर्छ कि घुँडा टेकेर प्रार्थना गर्छ कि होइन सुतेरै प्रार्थना गर्छ कि कसरी प्रार्थना गर्छ भन्ने विषयमा हामीले त्यसलाई विविधता ठानेका छौँ होइन। कसले त्यसलाई विविधता ठानेका छौँ। पावलले के भन्छ भने स्पष्ट प्रकारले पावलले भनेको कुरा चाहिँ कसैले रोप्यो होला होइन, कसैले त्यसमा पानी हाल्यो होला, रोप्दैमा त्यसको हुने, पानी हाल्दैमा त्यसो हुने, कटनी गर्दै त्यसो हुने। एकचोटि त्यो कोरियाको एउटा रक्सीमा पहिलोचोटि कार उपहार भन्ने थियो रहेछ, कार उपहार भन्ने रहेछ। त्यसपछि तिनजना जड्या गएछन् त्यहाँ जाँड खानलाई। जाँड खान गएपछि एकजनाले के भनेछ भने लो आज बेलुका हामी चाहिँ जाँड खान जाउँ।
तिनजनाले भनेर एकजनाले भनेछ गएछ त्यहाँ। त्यसपछि दोस्रो व्यक्ति आएछ, म किन्छु नि आज, म किन्छु आज। त्यसपछि तेस्रो व्यक्ति के गरेछ भने गएर त्यो पसलमा गएर उसले किनेर ल्याएछ। अनि खोलेको त कार पर्यो। अब त्यो कार कसको? जाम भन्नेको कि म पैसा तिर्छु भन्नेको कि? अनि त्यत्रो त्यत्रो त्यो रक्सीको बोतलबाट त्यो बोतल रोजेर ल्याउनेको कि? झगडा गर्न थालेछन्। जड्या त हुन्, एउटा झगडा गऱ्यो अर्को झगडा गऱ्यो, यो मेरो, मैले जाम भनेर आएको, मेरो लकले पाएको, त्यहाँ पनि त्यस्तै हाम्रो त मेरो भाग्यले पाएको त हो। अनि दोस्रो चाहिँ पैसा त मैले तिर्छु भने पैसा तिरेकै छैन अहिलेसम्म फेरि, किनभने त्यो झगडा गरेर कसैले तिर्छु मात्रै भने हो। अनि उसले रोजेर ल्यायो, मैले पैसा तिर्छु भनेपछि मेरो पैसा मेरै हुनुपर्छ। अनि अर्कोले भने मैले त रोजेर ल्याएको मेरै हुनुपर्छ। तिनजना झगडा गरे झगडा गरे, रोजेर ल्याउने त्यो बोतल लिएर भागेको अहिलेसम्म फेला परेको छैन भन्थे। बोतल लिएर भागेको पाए कि पाएन मलाई पनि थाहा छैन त्यति। यहाँ हामीले सानो कुरामा तेरो कि मेरो कि तेरो कि मेरो भनेर हामी धेरै प्रकारले झगडा गरेर बस्छौँ। हामीलाई थाहा छैन त्यो जसको पनि हुनसक्छ होइन। समझदारीमा तिनजनाले बाँडेर लिएको पनि हुन्छ। आज हाम्रो चाहिँ राम्रो मित्रता मिल्यो है, बेचौँ भने कति राम्रो हुन्थ्यो होला, त्यस्तो पनि छैन। मेरो आफ्नो तरिकाले कुरा गर्छौँ। पावलले पनि भन्छ हाम्रोमा धेरै प्रकारका विभाजनका कुराहरू गरिएका छन्, तर विभाजन भन्ने कुरा चाहिँ तपाईँ र मसँग सम्बन्धित कुरा हो। तपाईँको मनमा के छ? मैले कसैको घरमा मासु पकायो भने त्यो घरमा 3 दिनपछि जाँदाखेरि पनि मैले भित्र पसेर बाहिर निक्लेर उल्टी गर्थेँ। मैले गल्ती भने होइन, अहिले मैले माथि उकासेको होइन। मसँग त्यस्तो प्रकारको विचार थियो, मासु खाने चाहिँ राक्षस हो। किन आमाले त्यही भन्नुहुन्थ्यो मलाई, मासु खाने राक्षस, बिहान बच्चैदेखि सुनेको राक्षसै जस्तो लाग्थ्यो मासु खाने चाहिँ सधैँ सुनेपछि। तपाईँले के सुन्नु भएको छ तपाईँमा धेरै प्रकारले त्यो प्रकारको असर छ। त्यसकारण हामीले चाहिँ अब के कसो कसरी भन्ने भन्दा पनि तपाईँ र म चाहिँ अब विविधतामा एकता, फरकतामा हामी एउटै छौँ। हो, फरकतामा हामी एउटै छौँ। तपाईँ कछाड लाएर आउनुहुन्छ कि दौरा सुरुवाल लाएर आउनुहुन्छ कि तपाईँ कोट प्यान्ट लाएर आउनुहुन्छ कि तपाईँ लुङ्गिन लाएर आउनुहुन्छ। म धरानमा बसेको केही समय, अनि म अलिकति रमाइलो रमाइलो गर्न चाहने मान्छे पनि हो। लुङ्गी लाएर कहिले कहिले त्यो एउटा दुध साइकल भन्ने त्यो लामो साइकल हुन्थ्यो, मधेसीले हिँड्ने, अनि त्यो साइकलमा चढेपछि ए भैया ए भैया यता होइन। कहिले कहिले म दौरा सुरुवाल लाएर हिँड्दिन्थेँ, किन म चाहिँ धरान इसाई समाजको पहिलो क्रिस्चियन अध्यक्ष हो, समाजको अध्यक्ष भएको कारणले कहिले कहिले त्यसरी पनि जानुपर्ने। त मैले 97 96तिर कुरा गरेको, उहिलेको कुरा। अनि त्यो बेलामा चाहिँ कहिले कहिले चाहिँ मैले दौरा सुरुवाल लाएर चटक्कै भएर पनि जान्थेँ। अनि त्यसपछि सर यता अलिकति बस्नुहोस् भन्थ्यो, रिक्सा ड्राइभर पहिल्यैदेखि सुरु गर्थ्यो, हजुर मलाई हजुरलाई मात्रै लान्छु भनेर एक्लै लिएर जान्थ्यो मलाई रिक्सामा हालेर। अहिपछि चाहिँ तिनजना नि बस्नुहुन्छ नि भन्थ्यो कि त्यो साधारण प्रकारको लुगा लाउँदा एक्लै लिएर जाने उसले। त्यसपछि तपाईँ बिहातिर यताउति कोट लाएर यताउति गयो भने सरहरू भन्ने चलन थियो। अब मान्छेले लुगाको आधारमा पनि हेर्छन्, लुगाको आधारमा हाम्रो धेरै भिन्नताहरू छ। कुनै कुरा हामी चाहिँ मान्छेको अनुहारको आधारमा, कहिले कहिले हाम्रा लवाइ खबाइको आधारमा, कहिले कहिले के खान्छ भन्ने आधारमा, कहिले कहिले कस्तो प्रकारको व्यवहार गर्छ भन्ने आधारमा हामीले विभिन्न प्रकारका विविधता गर्छौँ। मान्छे विभिन्न प्रकारको छ होइन र, हामी फरक फरक छौँ। कसैले भन्छ तपाईँ जस्तै छ तपाईँको छोरा भन्छन्, अब कसरी हेरेका हुन् मलाई थाहा छैन, मैले हेर्दा म जस्तो देख्दिनँ, मैले फरक छ। हामीले छोराछोरीले भन्छौँ तिमीहरू म जस्तो पनि छैन, आमा जस्तो पनि छैन, तिमीहरू तिमी जस्तै छ, तिमी जस्तो अरू कोही छैन, होइन र? फरक हो नि। हेर्नुहोस् त हामी सबै फरक छौँ नि। कोही झुक्किनु भएको छ, एकछिन झुकिए पनि एकछिनपछि ए मैले त दिदी भनेको बहिनी पो रहेछ भन्छ, एकछिनपछि थाहा भइहाल्छ। त्यसले गर्दा हामी कोही अनुहारको आधारमा विभिन्न आधारमा हामी फरकता पाउँछौँ। व्यक्तित्व भन्ने छ कि मान्छेहरूको व्यक्तित्व छ। कोही चाहिँ ठुल्ठुला कुरा गर्छन्, बृहत कुरा गर्छन्, कोही चाहिँ एकदम रमाइलो गर्दै हिँड्छन्। मान्छेको व्यक्तित्व रमाउन पायो भने उनीहरूलाई भइहाल्छ, कोही चाहिँ मान्छे भेट्न पायो भने उनीहरूलाई भइहाल्छ, कोही चाहिँ अब एक्लै बसेर उनीहरूलाई किताब पढ्ने लेख्न पायो भने भइहाल्छ। मेरो श्रीमती छुट्टी गरौँ आज छुट्टी ल बुढा भन्यो भने मेरो श्रीमती किताब लिएर बस्यो पढ्नलाई। अनि किताब लिएर बसेपछि मेरो छोरा पनि किताब लिएर बस्छ। मेरो छोरी र मलाई त्यो चाहिँ दण्ड सजाय हो, किताब लिएर बस्ने भनेपछि दण्ड सजाय जस्तै। अनि छोरी र म किचनतिर बस्छौँ, छोरी जानी नजानी पकाउन थाल्छ, अनि म पनि के ल्याइदिउँ छोरी, पल्लो रेस्टुरेन्टमा पकाउन आउँदैन मलाई, के ल्याइदिने कि त्यसलाई। पहिला त पकाएकै हो, स्वयं पाके भएर, तर बुढी राम्रो पकाउने भएर हो कि मलाई पकाएको, मैले पकाएपछि पनि उसले अन्डा भयो नि एउटा फ्राई गरेर खान्छ, अचम्मै छ। असन्तुष्टि होइन, तर ऊ पकाउन सिपालु भएर। तर म र छोरी चाहिँ अब हामीलाई पढ्ने भनेपछि गाह्रो भयो, अनि हामी के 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 बनाउँछौँ, के के बनाउँछौँ, अनि हामी दुईवटा मात्रै खान्छौँ, किन छोरालाई पनि मन पर्दैन, श्रीमतीलाई पनि मन पर्दैन। पढिरहेका छन् भनेर लडिदियो, अनि उनीहरू फेरि पकाएर खान्छन्। आफ्नो आफ्नो व्यक्तित्व छ नि त। व्यक्तित्वको कारणले गर्दा मलाई टिभीको अगाडि बसेपछि 2 मिनट अथवा 3 मिनटभित्रमा म सुत्यो, स्योर सुतिहाल्छु म तुरुन्तै। अनि मलाई यो सिरानीमा मेरो टाउको परेपछि म तुरुन्तै सुत्यो, जस्तो सुकै होस् टाउको जोडेपछि सुत्यो। गाडीमा पनि त्यस्तै हुन्छ। आज कोसिस गर्दै थिएँ म नसुत्नलाई, दुई तिनचोटि त हाम्रो थाहा भयो, हाम्रो त अहिले थाहा छ, म दुई तिनचोटि त झुकिसकेँ, कुरा गरेर आएको सुनिरहेको छु। त्यो अब आफ्नो आफ्नो हुन्छ नि त, व्यक्तित्व हुन्छ, आफ्नो आफ्नो बानी हुन्छ, सबै कुराले हामीलाई फरक पार्छ। व्यक्तित्व फरक फरक छ मान्छेहरूको सबैको, त्यसले पनि चर्चको अगुवापनमा फरकपना त ल्याउँछ हो। कस्तो प्रकारको अगुवा तपाईँको चर्चमा छ, चर्च त्यस्तो प्रकारको हुन्छ। अब अरू गिफ्टहरू छन्, दान वरदानका गिफ्टहरू पनि छन् विभिन्न प्रकारको। कस्तो प्रकारको पास्टर तपाईँको मण्डलीमा छ, प्रचारक भयो भने बाहिर प्रचार मात्रै गरिरहन्छ, चर्चको मान्छे यताबाट उताले यताबाट ल्याउँछ, उताबाट गइरहेको हुन्छ। राम्रो प्रकारले भित्र ल्याएको हुन्छ, नराम्रो प्रकारले बाहिर गएर प्रचारकले त्यस्तो। पास्टर छ भने भित्रका मान्छेहरूलाई मात्रै धमधमाएर बसिरहेको हुन्छ होइन। अलिकति प्रकारको प्रेरित वरदान छ भने बाहिर बाहिर जाने, मिसनरी प्रकारको छ भने बाहिर बाहिर जाने, पठाउने, बाहिरको मात्रै कुरा गर्छ। अगमवक्ता जस्तो छ भने तपाईँलाई हिर्का हिर्काइ गर्छ होइन। व्यवस्थापन छ भने कटन के हाल्ने, कस्तो हाल्ने, कति पैसा उठाउने, के के मात्रै कुरा गर्छ मण्डलीमा। हामीहरू त्यति होइन त, हामी त्यस्ता अगुवा हो नि त, हामी त एउटा न एउटा त हामी हो नि त। फरक हुन्छ मण्डली चाहिँ, त्यो कारणले पनि फरक हुन्छ। अर्को चाहिँ हामीले सिकेर आएको विश्वासको कारणले गर्दा तपाईँ कुन मण्डलीमा हुर्किनुभयो सानैदेखि, तपाईँलाई के थाहा, के चाहिँ प्रेस्बिटेरियन हो, के चाहिँ ब्याप्टिस्ट हो, के चाहिँ के हो, के थाहा तपाईँलाई विश्वास गर्नुभन्दा पहिला? क्रिस्चियन एउटै हो। अनि तपाईँ गएको चर्च त ब्याप्टिस्ट पो परेछ, तपाईँ गएको चर्च त एजी पो परेछ, तपाईँ गएको चर्च त मेथोडिस्ट पो परेछ, के थाहा तपाईँलाई? तपाईँ गएपछि बल्ल पछि थाहा हुन्छ होइन, कति पछि थाहा हुन्छ ए यस्तो पो रहेछ भनेर। त्यहाँ कस्तो विश्वासमा तपाईँ हुर्किँदै गर्नुहुन्छ त्यसले फरक पार्न सक्छ। मान्छेको काम गर्ने तौर तरिका, संस्कृति, भाषाले फरक पार्छ होइन, भाषाले कति धेरै फरक पार्छ मानिसहरूलाई। अनि विभिन्न प्रकारका विधि विधानले मानिसहरूलाई फरक पार्छ। हामी फरक देखिन्छौँ, फरक छौँ, पक्कै फरक छौँ, एउटा मण्डलीभन्दा अर्को फरक छ, तर हामी फरकतामा हामी एकता छौँ। एउटै ड्रेस लाउने भन्ने होइन, एउटै लुगा लाउने भन्ने होइन। अहिले कतिले फेरि एउटै लुगा लाउनु पनि थालेका छन्, त्यो एकता होइन, त्यसलाई हामी एकता भन्दैनौँ, त्यो त एउटा ड्रेस हो होइन। क्वायर ग्रुपमा कसैले ल एउटा एउटै बनाऊ राम्रै देखिन्छ भनेर लाउनु ठिकै छ, तर त्यो चाहिँ एकता होइन। एकता त तपाईँ र म हाम्रा एउटै प्रभुलाई विश्वास गर्छौँ, हाम्रो एउटै बप्तिस्मा, एउटै प्रभु, एउटै पिता, एउटै पुत्र, एउटै पवित्र आत्मा। हामी चाहिँ क्रिसमस सबैजना एउटै छौँ। अनि हामी घर घर फरक छन्। कसैले भन्छन् नि तपाईँहरू एउटै हुनु पऱ्यो क्या, एउटै हुनु पऱ्यो। के हो त्यो एउटै हुनु पऱ्यो भनेको? मलाई अहिलेसम्म बुझाएको छैन। समाजको महासचिवहरू नभएको मैले एउटै हुनु पऱ्यो भनेर नबुझाए अहिलेसम्म, बुझ्दिनँ पनि होला जस्तो लाग्छ। के हो एउटै हुने भनेको? एकै ठाउँ आउने हो कि सँगै खाने हो कि एउटै घरभित्र बस्ने हो कि सबै त छोडेर ठुलो बनाएर बस्ने हो कि के हो एकै ठाउँ आउने भनेको? म त बुझ्दिनँ। हामी सबै जहाँ जहाँ छौँ, सबभन्दा पहिलो चर्च चाहिँ तपाईँ आफै हो, एउटा व्यक्ति। येशू ख्रीष्टले भन्नुभएको छ तपाईँ आफै चर्च हो, त्यसपछि तपाईँको परिवार चर्च हो। तपाईँको परिवारमा चर्च छैन भने तपाईँको परिवारमा चर्च स्थापित गर्नुहोस्, तपाईँको परिवारमा प्रार्थना स्थापित गर्नुहोस्, तपाईँको परिवारमा आराधना स्थापित गर्नुहोस्, तपाईँको परिवारमा अन्तर्विन्ती, अरूको लागि प्रार्थना र मिसन सबै तपाईँको आफ्नो चर्चमा गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो घरेलु सङ्गति हुन्छ होइन त, घरेलु सङ्गति पनि हाम्रो एक प्रकारको चर्च नै हो। त्यसपछि हाम्रो अर्को चर्च छ, यो चर्च होइन, चर्च बिल्डिङ भन्छु म यसलाई। एक शनिबारको एकचोटि अथवा विभिन्न ठाउँमा भेट हुने समय यो चर्च छ। त्यसपछि अर्को तपाईँको चर्च छ जो चाहिँ नुवाकोटको चर्चहरू, तपाईँ एउटै हो खास भन्ने हो भने होइन, एउटै चर्च हो। त्यसपछि तपाईँ अब यो तिनवटा जिल्लाको चर्च पनि एउटै हो, नेपालको चर्च पनि एउटै हो, विश्वको चर्च पनि एउटै हो होइन। त्यसो होइन र मैले बुझाएको र तपाईँले कस्तो बुझ्नु भएको छ? ती सानो कुराहरूमा हामीले विभाजन ल्याउनु पर्ने केही काम छैन। आफ्नो परिवार, आफूलाई दिएको कुराहरूमा हामी फरक फरक छौँ, फरक फरक प्रकारले सेवा गर्छौँ। एकचोटि हामीले धरानमा एउटा मिटिङ राख्यौँ, एउटा चर्चको पास्टरले सुँगुर खानुहुँदो रहेछ, के गर्ने अब? म त कोरियामा विश्वास गरेको, सुँगुर भन्ने बित्तिकै मुखबाट रिहाल्छु हुन्छ अहिले, शाकाहारी मान्छे हुँ। मनको परिवर्तनले, मनको परिवर्तनले जिब्रोको पनि परिवर्तन हुन्छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, म चाहिँ उदाहरण हो। मनको परिवर्तनले मैले सुँगुर छोयो भने मैले 3 चोटि नुहाएको छु, 3 पटक, सधैँ त मैले छोइनँ, 3 चोटि छोएर नुहाउने मान्छे मै हो। अहिले सुँगुर बाटोमा हेऱ्यो भने यो सुँगुरको माटो चाहिँ पक्कै मिठो छ भन्ने जस्तो लाग्छ। किन? मनको परिवर्तन। पावलले त्यही भन्छ होइन त रोमीको पुस्तकमा, मनको परिवर्तनले चाहिँ तपाईँको जिब्रोको परिवर्तन हुन्छ, तपाईँको लुगाको परिवर्तन पनि हुन्छ, तपाईँको खानेकुराको परिवर्तन पनि हुन्छ, तपाईँको बोल्ने कुराको पनि परिवर्तन हुन्छ। मनको परिवर्तन नै त्यही हो। त्यसले गर्दा हामीले आज बुझ्नुपर्ने कुरा चाहिँ, हुन त अब हामी यो एडभोकेसीको विषयमा कुरा गरेका छौँ, अरूको अधिकारलाई आफ्नो अधिकार खोज्दा अर्काको अधिकारलाई पनि हामीले विचार गर्नुपर्छ होइन र? अरूको अधिकारलाई पनि विचार गर्न पाउँछ। म चाहिँ स्वतन्त्र व्यक्ति हुँ, मैले विश्वास गरेको कुरा चाहिँ येशू ख्रीष्ट नै सबैभन्दा महान हुनुहुन्छ। मैले विश्वास गरेको येशू ख्रीष्टबाट मात्रै मैले स्वर्गीय राज्यमा जान सक्छु। मेरो विश्वास अनुसार त्यहाँ मात्रै मानिसहरूको लागि सम्पूर्णता उद्धार छ, मुक्ति छ, स्वतन्त्रता छ भनेर मैले विश्वास गरेको कुरा मैले अरूलाई बताउँछु। अब कोही कोही व्यक्ति हो नि, होइन त्यस्तो होइन, कहाँ या घर घरमा बाइबल पुर्याउनु पर्ने। अघि हाम्रो टङ्कजीले पनि भन्नुभयो बाइबल लिन यहीँ चर्चमा आउँछन्, त्यो समय पनि आउला पछि, तर एकचोटि त हामीले पुर्याइदिउँ न घर घरमा, के छ र होइन। मलाई उहाँले सहायता गर्दै हुनुहुन्छ हुन त। किन हामीले हामीसँग पाएको कुराहरूलाई नदिने? हेर्नुहोस् है त, तपाईँ यदि परमेश्वरको मन्दिरमा, चर्च भने होइन त, अब मन्दिर भन्छु फेरि होइन, बाइबलमा त्यो भन्दा हामी परमेश्वरको मन्दिर हौँ कि होइन भन्दा होइन हौ पास्टर बुवा हामी त चर्च हौँ भन्थ्यो एउटा बच्चाले होइन। मैले भनेको चाहिँ परमेश्वर तपाईँसँग बास गर्नुहुन्छ बुझ्नको लागि। इम्मानुएल परमेश्वर तपाईँसँग हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, परमेश्वरको वचन तपाईँसँग छ, येशू तपाईँसँग छ। तपाईँ जहाँ गए येशू त्यहीँ जानुहुन्छ, हो कि होइन? मेरो विचार चाहिँ म त हिँड्ने मन्दिर भन्छु तपाईँहरूलाई, वाकिङ टेम्पल। हामी चाहिँ बस्ने चर्च होइन कि हिँड्ने चर्च होइन र? जहाँ जान्छौँ येशू त्यहीँ जानुहुन्छ होइन र? हामी सबै त्यही हौँ होइन? हामीमा त्यसमा केही विवाद छैन नि, केही विवाद छैन हामीमा, हामी एकै छौँ। तर तपाईँले विभाजन देख्नुभयो भने विभाजन हुन्छ। मौरीको घरमा एउटा मात्रै रानी मौरी हुन्छ, दुईवटा भयो भने तपाईँले एउटा काम गर्नुपर्छ कि एउटा रानी मौरीलाई मारिदिने हो, होइन भने त्यो रानी मौरीलाई लिएर अर्को ठाउँ अर्को बक्समा लगेर हालिदिने हो। मार्न भएन के अरे होइन चर्चमा। अनि यदि तपाईँले त्यसलाई अर्को बक्समा लगेर हाल्नु भएन भने त्यो उडेर जान्छ, कि त्यो जङ्गली मौरी भएर बस्छ, त्यो जङ्गली मौरी त्यसै भएको होइनन् क्या, कि त्यो जङ्गली मौरी भएर बस्छ, त्यो घर पनि बनाउँदैन केही पनि गर्दैन, कि चाहिँ त्यसले अर्को ठाउँमा गएर गुण लगाएर बस्छ होइन र? हामीले रानी मौरी तयार भएपछि बुझ्नु पर्यो, जिम्मेवारी पनि दिनु पर्यो, त्यो पनि नबुझेर होला पनि। अथवा हामी एउटै परिवार हौँ भने एउटाले भन्थे नि परमेश्वरले ठुलो गल्ती गर्नुभएको छ, तपाईँहरू अगुवा हुनुहुन्छ भनेर भने है मैले फेरि अर्को फेरि अगुवा होइन भने फेरि अर्कै प्रकारले सुन्नुपर्ने हुन्छ। परमेश्वर ठुलो गल्ती गर्नुहुन्छ, सबैलाई अगुवा बनाइदिएर, सारा सृष्टिमाथिको अधिकार सबैलाई दिएर, पास्टरहरूलाई मात्रै दिए भए त्यस्तो हुँदैन थियो भन्थ्यो क्या, त्यस्तो त छैन होइन। सबै मानिसलाई उहाँले अधिकार दिनुभएको सबैलाई गर्नका लागि सबैलाई दिनुभएको छ। विचार गर्नुहोस् भाइ, उठ्नुहोस् त, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, आए तपाईँ त्यहीँ बस्नु भाइ, उठ्नु त, समातेर उठ्नु न। उहाँलाई मैले उठाउनलाई के मैले बल पनि दिनु पर्दैन होइन, बस्नुहोस् बस्नुहोस्। अब उहाँलाई उठ्नुहोस् भन्ने बित्तिकै उठ्नुभयो, कति सजिलो छ होइन, कति सजिलो छ उहाँलाई उठाउनु। मैले केही पनि गर्नु परेन, उहाँलाई मैले उठाएँ। अनि उहाँलाई मैले उठाउँदा औँलो दिएँ होइन। अब मैले उहाँलाई बस्नुहोस् भन्यो भने उहाँले बस्नुहुन्छ, किनभने उहाँ चाहिँ एकदम लोयल हुनुहुन्छ। तर यदि उहाँ र ममा कम्पिटिसन पऱ्यो र मैले लडाउन खोजेँ भने खै थाहा छैन कसले जित्छ, उहाँले पक्कै जित्नुहुन्छ। अनि उहाँले हारे पनि मैले उहाँलाई लडाउन भयङ्कर परिश्रम गर्नुपर्छ, छिर्किहाल्ने हो कि के गर्ने। म अलिकति सिपालु त छ आइडिया चाहिँ, उहाँले हिर्काएरै जित्छु भन्छ, मैले हिर्काएर जित्दिनँ होइन। मेरो जित्ने आइडिया होला अथवा जितौँला अथवा हराउला, मलाई उहाँलाई लडाउनलाई कठिन छ होइन, गाह्रो छ नि कसैलाई लडाउनलाई। सबैजना मान्छे अगुवा हुन चाहन्छौँ हामीहरू, सबैजना मान्छेहरू उठ्न चाहन्छौँ, सबैजनाको परिचय भएको चाहन्छौँ। अनि त्यो परिचय चाहिँ येशू ख्रीष्टमा मात्रै छ।
हामी सबैजना यो मण्डलीको अगुवा हुन सक्दैन, एकजना हुन्छ होइन, अरूले के गर्नु पर्यो? आफ्नो आफ्नो ठाउँमा अगुवाई गर्दै जानु पर्यो। त्यस्तो हो नि त। त्यसले गर्दा परमेश्वरले हामीलाई विविधतामा एक दिनुभएको छ। हामीले रोमीको 12 अध्यायमा हेऱ्यो भने त्यही हो, मनको परिवर्तन, बलिदानका कुराहरू, परमेश्वरको इच्छाअनुसार जिउने कुराहरू जब हामी गर्छौँ भने मण्डलीमा पनि विवाद हुँदैन, समाजमा पनि विवाद हुँदैन। त्यसले गर्दा हामी क्रिस्टीय मण्डलीहरू विविधतामा हाम्रो एकता छ। अनि तपाईँले त्यसमा काम गर्नुपर्ने हुन्छ है, काम गर्नुपर्ने हुन्छ। तपाईँले विविधतामा एकता रहिरहनलाई, एकतामा रहनु भनेको कति असल कुरा छ होइन। भजन सङ्ग्रह 133 के भन्छ? 1 देखि 3 ले दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर हुन्छ। अनि त्यो चाहिँ अब त्यसलाई सर्टकटमा भन्छु तपाईँले बुझ्ने भाषामा चाहिँ त्यहाँ के लेखेको छ भने एकता जहाँ छ त्यहाँ चाहिँ सुन्दरता छ, एकता जहाँ छ त्यहाँ असल छ, एकता जहाँ छ त्यहाँ अभिषेक छ, एकता जहाँ छ त्यहाँ आशिष छ। कसलाई मन पर्दैन एकता? सबैलाई मनपर्छ नि। असल कुरा भजन सङ्ग्रह 133 पढ्नुहोस्, त्यहाँ सबै कुरा छ, सबै कुरा एकतामा छ, तर हामीसँग एकता हुँदैन। अनि हामीले एफिसीको पुस्तकमा हेऱ्यौँ भने एकतामा रहिरहनलाई प्रयत्न गर भनेको छ। अनि प्रयत्न पनि हामी गर्नु पर्यो हो, प्रयत्न पनि गर्नु। त्यस कारण यदि हामीमा विवाद छ, यदि हामीसँग विवादको कुरा हामीले विचार गरेका छौँ भने हामी सबै मिलेर एकतामा रहन सक्छौँ अनि हामीमा एउटैपनता हुन्छ। अब हामीले चाहिँ अरूको अगाडि नुन र ज्योति बन्ने कुरा पनि छ फेरि, होइन र? अरूलाई देख्दाखेरि जाउँ जाउँ जस्तो लाग्यो, लाग्नु पऱ्यो कि चर्चमा, होइन र? चर्चमा आउने ठाउँ हुनु पऱ्यो। यहाँ चाहिँ येशूले भन्नुभयो तिमीहरू पृथ्वीका नुन संसारका ज्योति हो। ज्योति चम्किनु पऱ्यो, नुनले स्वाद दिनु पऱ्यो, हामीलाई थाहा छ। त्यस कारण मानिसहरू हामीमा आउनु पऱ्यो। ए म त जान्न क्रिस्चियनहरू भएपछि त्यस्तो हुन्छ भनेर भएन नि, उदाहरण भएर हामी जानु पऱ्यो। त्यसले गर्दा अरू समाजलाई पनि आशिष दिनका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। स्वर्ग तपाईँसँग छ, स्वर्गीय परमेश्वर जो स्वर्गका मालिक हुनुहुन्छ तपाईँसँग हुनुहुन्छ। संसारभरिमा हुँदै नभएको शक्ति, कतै पनि नपाउने शक्ति चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, येशू हामीसँग हुनुहुन्छ। यदि हामीले समुदायलाई निश्चित रूपमा हामीले अगुवाई गर्न सक्छौँ, हामीले समाजमा भएका मानिसहरूलाई बोल्न सक्छौँ, उनीहरूको विषयमा हामीले भन्न सक्छौँ। आज मात्र हेर्नुहोस्, अहिले बाढी आएको छ तराईमा, होइन? खास मसँग केही पनि छैन, हामीसँग केही पनि छैन। त्यसपछि हामीले हिजो एउटा सर्कुलेसन गऱ्यौँ, सबैजनालाई विभिन्न मण्डली जोसँग जे छ हामीले मुठी खोलौँ भनेर हामीले कुरा गऱ्यौँ। अनि हिजो हामीले बेलुका कुरा गऱ्यौँ, आज कसैलाई बिहान प्रभुले बोल्नुभयो, उहाँले आइएमबी गरेर पैसा पठाउनु भयो। अहिले 2 ट्रक सामान चाहिँ सप्तरीतिर जाँदैछ। एकछिनमा प्रभुले अचम्मको काम गर्नुहुन्छ, हामीले जानेर होइन, हामी बाटोमा आउँदा आउँदै मिराकल्स भइरहेछ, होइन? हिजो हामीले कुरा गर्दै थियौँ, सरकारलाई 3000 टेन्ट चाहियो अरे, गृहमन्त्रीले फोन गर्नुभयो, जय मसीहहरूले हामीलाई टेन्ट दिनु पर्यो 3000। उहाँले त्यसरी नै भन्नुभएको, जय मसी टोलीहरूले 3000 टेन्ट दिनु पर्यो भनेर हामीलाई उहाँको सचिव मार्फत फोन गर्नुभयो। हामीले भने हुन्छ हामी प्रार्थना गर्छौँ। त्यसपछि एउटा ग्रुपलाई मैले फोन गरेँ, टेन्ट त एयरपोर्टमै रहेछ। अनि हामीले गृहमन्त्रीलाई भन्यौँ हाम्रा 3000 टेन्ट तपाईँले लैजानुहोस्, किनभने त्यो टेन्ट हामीलाई ल्याउन दिएको थिएन, त्यहीँ थियो, गृह मन्त्रालयले रोकेको के त्यो चाहिँ भन्सार विभागले, त्यो लैजानुहोस् हाम्रा। त्यो चाहिँ 2 वर्षभन्दा बढी रोकिएका टेन्टहरू उहाँलाई हामीले दियौँ। हामीलाई थाहा थिएन त्यो टेन्ट त्यहाँ छ भनेर। 3000 टेन्ट चाहिँ हामी क्रिस्ताने जयमसी टोलीले सरकारलाई दिएका छौँ। कसैले के दियो भनेर सोच्नुभयो भने त्यो भन्नुहोस्, हामीले दिइसकेका छौँ सरकारको वान डोरबाट। हामीसँग केही छैन, तर हामी सबै मिल्यो भने के हुँदो रहेछ त? हामी के गर्न सक्दैनौँ? परमेश्वरले हामीद्वारा अचम्मको काम गर्नुहुन्छ। हामी फरक फरक छौँ, एउटै ड्रेस लगाएको मान्छेहरू नखोज्नु होला, खर्चिलो पनि हुन्छ त्यो फेरि, तर हामी विविधतामा एकतामा जानुपर्ने हुन्छ। अनि मलाई लाग्छ तपाईँहरूको जिल्लालाई जागृति ल्याउने काम परमेश्वरले तपाईँहरूद्वारा नै गर्नुहुन्छ, बाहिरको आशा गर्ने होइन। तपाईँसँग येशू हुनुहुन्छ, येशूसँग सबै कुरा छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग सबै कुरा छ, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ, पवित्र आत्मासँग सबै कुरा छ, अनि तपाईँसँग परमेश्वरको वचन बाइबल पनि छ। त्यहाँभन्दा तपाईँलाई के चाहियो? केही चाहिएन। एउटा निधारको एउटा टिकोको रूपमा मुक्ति बेच्ने होइन हामीले, होइन? कसैले भन्छन् टिको लाउनु पाइँदैन भनेर आउँदैनन्, क्रिया गर्न पाउँदैन भनेर आउँदैन, छोराछोरीको बिहा हुन्छ कि हुँदैन भनेर आउँदैन। हामी मान्छेहरूको धेरै बाधाहरू छ, तर हामीले उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउने वातावरण हामीले बनाउनुपर्छ र तपाईँहरूद्वारा परमेश्वरले धेरै काम गर्नुहुन्छ। अरू धार्मिकहरूको विषयमा पनि, अरूहरूको विषयमा पनि अहिले हामीले राष्ट्रपतिमा जाने कुरा गरिरहेछौँ। राष्ट्रपतिमा जाँदै गर्दा राष्ट्रपतिले केही गर्न सक्नुहुन्न भनेर धेरैले भनेका छन्, तर सके नसके पनि हाम्रो राष्ट्रको पति उहाँ नै हो, राष्ट्रपत्नी होइन, पति हुनुहुन्छ होइन त, राष्ट्रपति हाम्रो हुनुहुन्छ। अनि उहाँलाई हामीले भन्ने कुरा हामीले भन्नु पर्यो। हामीले जे कुरा भन्दैछौँ, हामीले मुस्लिमहरूलाई पनि त्यही भनेका छौँ, तिमीहरू गएर पनि त्यही गर। हामीले बहाईलाई पनि त्यही भनेका छौँ, तिमीले गएर पनि त्यही गर। बुद्धिस्टहरूलाई पनि हामीले त्यही भनेका छौँ, हामीले जे गर्छौँ तिमीले त्यही गर। अनि हामीले लिडिङ गरिरहेको छौँ। अघि भन्दैन, हाम्रो टङ्कजीले लिडिङ गर्दै हुनुहुन्छ बुद्धिस्टहरूलाई। भन्नु त नभन्नुहोस्, हामीले लिडिङ गरिरहेको छौँ, फेरि तर्केर जालान् होइन। तर परमेश्वरले अचम्मैले हामीलाई लिडरसिपको जिम्मेवारी दिनुभएको छ। उठिसक्नुभयो, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहोस्। धन्यवाद। जय मसीह।